नमस्कार दर्शकवृन्द, अहिले हामी सुकुनाको जङ्गलमा छौँ। अहिले सिटोङ भन्ने जुन चाहिँ ठाउँ छ त्यो ठाउँमा जाने काम गरिरहेका छौँ। र यो सिटोङ चाहिँ के को लागि फेमस छ भने एउटा हर्नबिल अथवा हङग्रायो, एक जातको हङग्रायो चाहिँ त्यहाँ प्रशस्त मात्रामा पाइन्छ। प्रशस्त मात्रा त होइन, विश्वबाट लोप हुन आँटेको जातिलाई चाहिँ त्यहाँ संरक्षण गरेर राखेको छ र त्यो जातिलाई हेर्नका लागि चाहिँ विशेष पर्यटकहरू जाने गर्छन् र एउटा पर्यटकीय स्थल पनि हो। र सिटोङ चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा पर्दछ र त्यहाँ चाहिँ त्यो ठाउँ चाहिँ विशेष पर्यटकहरू जाने गर्छन्। त्यहाँ चाहिँ एक प्रकारका हङग्रायो जुन चाहिँ विश्वबाट लोप हुँदै गइरहेको छ, त्यो हङग्रायो चाहिँ त्यहाँ यो सुकुनाको जङ्गल र त्यो सिटोङको जङ्गलमा पाइन्छ भन्ने उहाँहरूको प्रचार प्रसार रहेको छ। त्यो हेर्नका लागि हामी जाँदै यहाँका व्यक्तिहरूबाट र जान्ने व्यक्तिहरूबाट चाहिँ बुझ्न मैले पाएको छु र के हो त त्यो हङग्रायो कस्तो हुन्छ, यदि मैले भेटेँ भने यहाँलाई त्यसको दृश्य अवश्य देखाउनेछु। मित्र, अहिले म नर्बुङ भन्ने ठाउँमा छु, जहाँ चाहिँ दुईटा खोलाको सङ्गम तपाईँहरूलाई अघि भनिसकेँ। र अहिले यो यस्तो खालको जङ्गलको बिचमा म जहाँ चराहरू जुन चाहिँ अघि हङग्रायो गरेको थिएँ, त्यो हङग्रायो लगायत विभिन्न जातका चराहरू र यहाँ के प्रतीक्षा म गर्छु, देखेसम्म यहाँलाई ती चराहरू देखाउने प्रयास त गर्ने नै छु। र मित्रहरू, यस्तो छ, यो एकपट्टिको खोला महानदी खोला, अर्कोतिरको खोला शिव खोला, जुन चाहिँ खोलामा को बिचमा चाहिँ यो शिव मन्दिर रहेको छ। मित्रहरू, अबको यात्रा हाम्रो यसरी अगाडि बढिरहेको छ। कत्रो मजुर रहेछ, परको कापे परेको रुखमा बसिरहेछ, कस्तो राम्रो रहेछ। हेर्नुहोस् मजुर, बाटोमा भेटिएको मजुर है साथी, सिटोङ जाँदा बाटोमा भेटिएको यो मजुर। यो शिव खोला, यहाँ चाहिँ शिवजीको मन्दिर रहेछ, प्रसिद्ध ठाउँ। यहाँ चाहिँ धेरै तीर्थस्थल जस्तै रहेछ र यात्रीहरू चाहिँ यहाँ पूजा गर्ने पनि गर्दो रहेछ। यहाँ मन्दिर रहेछ यहाँ पल्लोपट्टि। दुईटा खोलाको दोभानमा चाहिँ यो पुल बनिएको रहेछ, एउटा कल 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 बगिरहेको छ। शिव मन्दिर रहेछ। दोभानमा बनाइएको यो मन्दिर साह्रै सुन्दर तरिकाले बनाइएको रहेछ। शिवको मन्दिर रहेछ साथीहरू, यस्तो छ है। ल, बुद्धको फोटो पनि यहाँ राखिएको रहेछ। यस्ता राखिएको रहेछ। यो चाहिँ शिवको आकृतिमा रहेको यो मूर्तिलाई, यो पत्थरलाई अथवा यो लिङ्गलाई चाहिँ मानिएको रहेछ। र आज पछि आएर चाहिँ मन्दिर बनाएको जस्तो लाग्यो मलाई। गुम्बामा बुद्धको फोटोहरू राखिएको छ र यस्तो प्रकारले अरू देवी देवताहरूको फोटोहरू पनि यहाँ राखिएको रहेछ। र साह्रै शान्त वातावरणमा रहेको दुईटा खोलाको दोभानमा बिचमा रहेको यो मन्दिरलाई छोटो समयमा पनि यहाँ दर्शन गर्न पायो र यहाँहरूलाई पनि यो दृश्य देखाउँदैछु मित्रहरू। र म फेरि अब यात्रा गर्नुपर्ने भएकोले यहीँबाट यो मन्दिरबाट निक्ले। यो चाहिँ सिटोङ जाँदा तपाईँहरूले बाटोमा भेट्नुहुन्छ। शिव खोला भन्दो रहेछ र अर्को खोलाको नाम चाहिँ महानदी रहेछ। यो दुईटा नदी मिश्रण भएको ठाउँमा चाहिँ यो शिवको मन्दिर रहेको छ र साह्रै सुन्दर छ। शिव खोला स्वच्छ पानी बगिरहेछ, सेतो दुध जस्तो पानी, हावा सरर आइरहेको। हामी यहाँ बसिरहेको छौँ साथी। यो चाहिँ बाँदरै कराएको। यहाँबाट फेरि हामी उकालो लाग्यौँ। यो बाटो यस्तै हो, ओह्रालो झर, त्यहाँदेखि फेरि उकालो लाग्यो। ठाडो उकालो छ, कोही ठाउँमा दम्साइलो, कोही ठाउँमा तेर्सो तेर्सो प्रकारको। यस्तै प्रकारले हामी अगाडि बढिरहेछौँ र यात्रा रमाइलो भइरहेछ। मसँग मेरो भेना आउनुहुन्छ, उहाँले यी ठाउँहरूको विषयमा धेरै जानकारी लिइसक्नु भएको छ र उहाँले मलाई बताइराख्नु भएको छ यहाँ यो हो, यहाँ यो हो भन्ने हिसाबले। म त अब पहिलोचोटि आउँदैछु, मलाई त्यस्तो केही थाहा छैन र पनि उहाँले बताएअनुसार मजा आइरहेछ। समय पनि मजा छ, चिसो चिसो वातावरण छ, त्यस्तो गर्मी पनि छैन। आज सायद एकदम भेस्टमा छौँ। बाटो धेरै घुमाउरो अप्ठ्यारो, ब्याक गर्नुपर्ने रहेछ एक तालमा। यो टर्निङहरू चाहिँ काटिँदैन मित्रहरू, निकै अप्ठ्यारो छ बाटो। यस्तो छ, उकालो छ, सानो सानो टर्निङहरू। र यहाँबाट चाहिँ यो हर्नबिल भन्ने चरालाई हेर्ने ठाउँ रहेछ। यो चाहिँ बर्ड वाचिङ एरिया भनेर चाहिँ यहाँ लेखेको रहेछ। कहाँ कहाँबाट चाहिँ देखिन सकिन्छ त्यो हर्नबिललाई अथवा त्यो के अरे हङग्रायालाई भन्ने यहाँ चाहिँ ठाउँ ठाउँमा यस्ता कुराहरू देखाएर यस्ता बोर्डहरू पनि राखेका रहेछन्। दार्जिलिङ डिस्ट्रिक्टको नर्बुङको सिमखोला भन्ने ठाउँमा छु, जुन ठाउँमा चाहिँ एकजना यस्ता व्यक्तिसँग मेरो भेटघाट भएको छ, जहाँ उहाँले चाहिँ यो जुन चाहिँ हङग्रायो जुन चाहिँ छ त्यसको विषयमा यहाँहरूलाई जानकारी दिनुहुन्छ। उहाँको शुभ नाम, यहाँको शुभ नाम?
मेरो शुभ नाम चाहिँ जबिन प्रधान हो।
हजुर, यो हङग्रायो सम्बन्धी बताइदिनुहोस् न, के रहेछ त यो? विशेष त यहाँ पर्यटकहरू यो हङग्रायो हेर्न आउँछन् होइन?
हजुर हजुर, यो चाहिँ तपाईँको बहुत टाढोदेखि भनौँ दिल्ली, बम्बई, कलकत्ता, बेङ्गलोर है, यो सबदेखि चाहिँ बर्डिङ हाम्रो यहाँ यो एरियामा बर्डिङको लागि रोङटोङ हाम्रो यो महानन्द वाइल्ड लाइफ सेन्चुरी पर्छ।
कहाँबाट?
यो तपाईँको रोङटोङदेखि सिप खोलासम्म 10 किलोमिटर पर्छ। त्यो 10 किलोमिटरभित्रमा 340वटा बर्ड्स भेराइटी चाहिँ तपाईँहरूले पाउनुहुन्छ। हर्नबिल भयो, ग्रेट हर्नबिल भयो, जस्तै हामी हङग्राया भन्छौँ, ग्रेट हर्नबिल, पाइट हर्नबिल, जस्तै अब यो हामी धनेश भन्छौँ त्यसलाई पाइट हर्नबिल। यो नाना प्रकारको बर्ड्सहरू अब पाउनुहुन्छ तपाईँहरूले यो एरियामा।
अच्छा, विशेष यहाँको चाहिँ के फेमस चाहिँ कुन चाहिँ हो?
यो यहाँको अहिले भन्दाखेरि चाहिँ अब सिजन हुन्छ यो, जस्तै तपाईँको यो महिना भयो, अब मे महिना, जुन महिना, जुलाई महिना, यो महिनै पछिको बर्ड्सको भेराइटी क्वालिटी चाहिँ यहाँनिर आउने गर्छ बर्ड्सहरू।
अच्छा अच्छा अच्छा।
अन्त तपाईँहरूले पाउनुहुन्छ।
अरू यहाँ त्यस्ता कुराहरू के छन् त? त्यो मात्रै चरा सम्बन्धी मात्रै हो कि अथवा यसको प्राकृतिक सुन्दरता?
प्राकृतिक सुन्दरता पनि राम्रै छ होइन।
हजुर।
तपाईँले अरू जन्तुहरू पनि पाउनुहुन्छ, ल्याबेटहरू जस्तै भयो, अब हाम्रो नेपालीमा भन्दाखेरि चितुवा भन्छ, बाघ भन्छ, यो सबैहरू, हात्ती, यो सबैहरू पाउनुहुन्छ अब यो एरियामा।
अच्छा अच्छा।
यहाँको फेरि इन्भाइरोमेन्ट पनि राम्रो छ।
उहाँले यी यहाँका विषयमा, यो ठाउँको विषयमा, चराहरूको विषयमा विवरण गरेर जाइसक्नु भएको छ।
हजुर।
उहाँले मलाई ठुलो सहयोग गर्नुभएको छ, किन म पहिलोचोटि आउँदैछु र यो ठाउँमा के के पाउँछ त। एक्चुअली मैले त्यो चरा सम्बन्धी के हो त, यो ठाउँ चाहिँ मटारे हङग्राएको लागि मात्रै फेमस हो कि अरू पनि यहाँबाट देखिन सकिन्छ, किन यति पर्यटकको ओहिरो लाग्छ यहाँ भन्ने विषय कौतूहलता जागेर चाहिँ मैले यो ठाउँमा आउँदैछु। र उहाँले यो विषयमा मजाले यहाँहरूलाई बताएर यो ठाउँ चाहिँ यो चराका लागि चाहिँ फेमस छ र यहाँको प्राकृतिक सुन्दरता के हो र के के देखिन सकिन्छ भन्ने विषयमा बताएर गइसक्नु भएको छ।
14वटा, 14, 15वटा छ अझै। 15वटा हर्नबिल चाहिँ अहिले मेरो दोकान अगाडि, जेन्सन फास्टफुड दोकान अगाडि चाहिँ आइपुगेको छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
मित्रहरू, समय पनि धेरै बित्यो र समय सँगसँगै हामी पनि अब फर्किने क्रम जारी छ। यहाँहरूलाई फेरि यस्तै कार्यक्रम अर्को ठाउँबाट प्रस्तुत गर्ने नै छु। तबसम्मको लागि यहाँहरूबाट बिदा माग्दै हवस् त,